ख्रिस्टीय अभिवादन, जय मसीह, शालोम। म फेरि पनि आजको वचनबाट अगाडि बढ्न चाहन्छु। हामीले प्रेरितको पुस्तक आज निकाल्नेछौँ। गएको हप्ता हामीले पापको विषयमा, दुई प्रकारको पापको विषयमा, अथवा मृत्यु नहुने खालको पाप अथवा अर्को मृत्यु योग्य पापको विषयमा हामीले हेरेका थियौँ। र आज हामीले एउटा बिल्कुलै नयाँ विषयमा हामी हेर्न जाँदैछौँ, जो प्रेरित 9 अध्यायबाट हुनेछ। आज म हनन्याको विषयमा कुरा गर्दैछु। तपाईलाई कतिलाई जानकारी नहुन सक्छ हननिया को थिए। हननिया भन्ने बित्तिकै कतिलाई यो अपरिचित नाम पनि हुन सक्छ। धेरैले साउललाई, पावललाई, ठुला ठुला व्यक्तिहरूलाई चिन्दछन्, प्रेरितलाई, थोमालाई चिन्दछन्, तर हननिया भन्ने व्यक्तिको नाम धेरै पटक बाइबलमा उद्धृत नभएको र हननिया भन्ने व्यक्तिको विषयमा धेरै कम चर्चा गरिएको पाइएको छ। यसले गर्दा आज म त्यो भित्र अहम भूमिका खेल्नुहुने हनन्याको विषयमा आज म तपाईँको बीचमा कुरा गर्न चाहन्छु। आजको वचनको शीर्षक हुनेछ हननिया को थिए। प्रेरित 9 अध्याय साउलको जीवन परिबाट पढ्नुपर्ने भयो। साउल प्रभुका चेलाहरूको विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल, साउल, तिमी मलाई सताउँछौ, किन सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक भई उभिरहे। तब साउल भुइँबाट उठे र आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाति डोर्याएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्टस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिसभित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। तब हननिया गएर त्यस घरभित्र पसेर तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए अनि भोज खाएर तिनले बल पाए। साउल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे अनि तुरुन्तै तिनले सभाघरहरूमा येशूको घोषणा यसरी गरे, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। हामीले यो खण्ड प्रेरित 9 अध्यायको 1 देखि लिएर 19-20 पदसम्म हामीले पढेका छौँ। आज एकदमै बाइबलमा अपरिचित जस्तो देखिने हननियाको विषयमा तपाईँले पहिलोचोटि सुन्न पाउँदै हुनुहुन्छ। मैले धेरै ठाउँमा हननियाको विषयमा प्रचार भएको पनि मैले आफैले पनि सुनेको छैन, मैले युट्युबमा पनि खासै त्यस्तो सुनेको छैन। तर हननिया एउटा यस्ता पात्र हुनुहुन्छ जसबाट हामीले सिक्नु पर्ने हुन्छ। आज हननिया को थिए भन्ने विषयमा मैले तीनवटा शीर्षक बनाएको छु, तीनवटा बुँदा बनाएको छु। हननिया को विषयमा बाइबलले धेरै कुरा बताउँदैन। जम्मा दुईवटा ठाउँमा मात्रै हननियाको विषयमा बताइएको छ। हननियाको बाबा आमाको विषयमा, हननियाको वंशको विषयमा, हननियाको कसरी बप्तिस्मा लिएर कसरी उनले चाहिँ विश्वासमा आए भन्ने विषयमा बाइबल मौन छ। उनको विषयमा धेरै चर्चा बाइबलमा गरिएको छैन। तर 13वटा पुस्तक लेख्ने प्रेरित पावललाई प्रार्थना गरिदिने, बप्तिस्मा दिने, पवित्र आत्माको भरपुरीमा रोल खेल्ने हननियाको विषयमा धेरै कम चर्चा भएको हामी पाउँदछौँ। म तपाईँलाई पहिलो बुँदा दिन चाहन्छु, हननिया एक प्रभुका चेला थिए। 9 अध्यायको 10 पदमा तपाईँले पढ्नुभयो भने यहाँनिर तपाईँले के लेखिएको छ भने, यहाँनिर 9 अध्यायको 10 पदमा तपाईँले पढ्नुभयो भने के लेखिएको छ भने, दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। अथवा यसबाट हामीले के बुझ्न सक्छौँ भने हननिया एक प्रभुका सच्चा चेला थिए। मैले भने हननिया को थिए भन्ने उनको पुस्ताको र वंशजको विषयमा बाइबल बताउँदैन, उनले कसरी विश्वास गरे भन्ने विषयमा बाइबलले बताउँदैन, तर उनी एउटा सच्चा चेला थिए भन्ने विषयमा बाइबलले हामीलाई बताउँदछ। उनको पछाडिको जीवन, उनको लेखा केही कुरा पनि बाइबलले बताउँदैन, तर उनी एउटा सच्चा चेला हुन् भन्ने विषयमा चाहिँ बाइबलले हामीलाई बताउँछ। त्यसकारण उनी सच्चा चेला थिए। परमेश्वरले एउटा यस्तो व्यक्तिलाई चलाउनु भयो जसको विषयमा बाइबलमा लेखिएको छैन धेरै ठाउँमा। विश्वासको कर्ता पावल नयाँ करारको ठुलो महापुरुषको विषयमा लिइन्छ। त्यस्तो व्यक्तिलाई प्रार्थना गर्ने एउटा सामान्य जस्तो देखिने एउटा प्रभुका चेला हननिया थिए, जसले पावललाई प्रार्थना गर्नको लागि उल्लेखनीय ठुलो भूमिका खेलेका छन्। यदि साउलको जीवन परिवर्तनमा दमस्कसमा प्रभुको साक्षात दर्शन पश्चात र हननिया मार्फत यी दुई व्यक्तित्वबाट साउल पावल भएको कुरा हामीले बाइबलमा पाउँदछौँ। चेला भनेको के हो भनेर तपाईँले भन्नुहुन्छ भने चेला भनेको कसलाई भनिन्छ भन्दा चेला भनेको चाहिँ परमेश्वरको सम्पूर्ण कुरालाई स्वीकार गरेको र प्रभुबाट कहिले पनि पछाडि नफर्कने, प्रभुको पाइलामा पछ्याउने, दुःखमा सुखमा हरेक परिस्थिति र समस्यामा पनि अटल भएर उहाँको पाइलामा पाइला पछ्याउनेलाई चेला भनिन्छ। त्यसकारण उनी एउटा सच्चा चेला भएको हामी देख्छौँ र प्रभुले आफ्नो काम र आफ्नो राज्य विस्तारको लागि सबै ठुला मान्छेलाई मात्रै छान्नुहुन्छ भन्ने कुरा चाहिँ होइन। एउटा हननिया जस्तो एउटा सामान्य व्यक्तिलाई पनि एउटा ठुलो व्यक्तिको कामको निम्ति परमेश्वरले चलाउनु भएको तपाईँ पाउनुहुन्छ। तपाईँले बाइबलमा पढ्दा, मैले बाइबलमा पढ्दा न त उनको विषयमा भविष्यवाणी गरिएको छ, न त उनको पुर्खाको विषयमा केही लेखिएको छ, न त उनले कसरी विश्वास गरे भन्ने विषयमा लेखिएको छ। तर उनले साउललाई प्रार्थना गरिदिएको कुरा, बप्तिस्मा दिएको कुरा, पवित्र आत्माको भरपुरी पाउनमा मद्दत पुर्याउने कुरा, हननियाले रोल खेलेको कुरा हामी पाउँछौँ। हामी एउटा कुरा बुझ्छौँ कि उनी सच्चा प्रभुका चेला थिए। उनी जस्तो सुकै हुन्, जस्तो परिवेशमा आउनुभएको भए तापनि उनी एउटा सच्चा चेला भएको कुराको ठहर चाहिँ बाइबलले राख्दछ। हामीलाई कतिपटक लाग्छ परमेश्वरको चेला हुनको लागि ठुलो योग्यता चाहिन्छ, ठुलो ब्याकग्राउन्ड चाहिन्छ, ठुलो पुस्ता चाहिन्छ, ठुलो योगदान गरेको हुनुपर्छ भन्ने हाम्रो मनमा कतिपटक लाग्न सक्छ। तर त्यसरी बाइबलले बताउँदैन। तपाईँले चेलाको रूपमा हेर्नुहुन्छ भने, तपाईँले 12 जना चेलामा तपाईँले देख्नुहुन्छ भने माझीलाई पनि प्रभुले चेलाको रूप दिनुभएको छ भने डाक्टर लुकालाई पनि प्रभुले चेलाको रूपमा राख्नु भएको छ। विद्वानलाई पनि प्रभुले चेला बनाउनु भएको छ भने क ख ग घ नपढेको एउटा मछुवा जस्तो एउटा सामान्य माछा मारेर जीविकोपार्जन गर्ने, कहिले पनि स्कुल र कलेज नदेखेको व्यक्तिलाई पनि प्रभुले चेला हुन बोलाउनु भयो। र र हननिया पनि त्यस्तै व्यक्ति हुनुहुन्छ जो मलाई लाग्छ हननिया पनि पावलकै सेरोफेरोको उमेर भएको व्यक्ति हुनुपर्छ। र मलाई लाग्छ प्रभुले आफ्नो सेवकाईको दौरानमा उहाँले विभिन्न ठाउँमा यात्रा गर्ने क्रममा त्यतिखेर प्रभुको चेला भएको हुनुपर्छ र उनी साँच्चै चेला थिए भन्ने कुरामा बाइबलले हामीलाई बताउँदछ। उनले सुसमाचार सुने पश्चात उनले आफ्नो विश्वासमा उनी येशू प्रभुको चेला भएको कुरा बाइबलले हामीलाई बताउँदछ। र म आज तपाईँलाई पहिलो बुँदा हनन्या अथवा हननिया एक सच्चा चेला थिए भन्ने कुरा बाइबलले राख्दछ। दोस्रो नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, दोस्रो नम्बरमा हनन्या एक प्रभुका भक्त थिए। यसको लेखा तपाईँले प्रेरित 22 अध्यायको 12 पदमा पाउनुहुन्छ। म तपाईँलाई पढेर सुनाइदिन्छु। यी दुईटा अध्यायमा मात्रै हननियाको विषयमा लेखिएको छ, अरू कतै पनि हननियाको चर्चा गरेको हामी पाउँदैनौँ। मैले बाइबलमा यी दुई ठाउँमा मात्रै हननियाको विषयमा लेखेको यो डेटा राखेको म पाउँदछु। 22 अध्यायको 12 पदमा पावलले आफ्नो परिवर्तनको कथा अरूलाई भन्दै गर्दाखेरि यो खण्ड उनले उद्धृत गरेका छन्। यहाँनिर हामी देख्छौँ, तब प्रभुले मलाई भन्नुभयो, 12 पदमा हामी हेर्छौँ, हननिया भन्ने एकजना व्यवस्था अनुसार चल्ने भक्त मानिस जसले त्यहाँ बस्ने सबै यहुदीहरूबाट आदर पाएका थिए। आमेन। यहाँ के लेखेको छ? हननिया भन्ने एकजना व्यवस्था अथवा वचन अनुसार चल्ने के थिए अरे? भक्त थिए अरे। तपाईँले हेर्नुहुन्छ, हननिया एक चेला मात्रै होइन, उनी एउटा प्रभुका भक्त पनि थिए। नाम भक्त राखेर भक्त हुँदैन कोही पनि। भक्तको अर्थ हुन्छ, भक्त भक्ति भन्नेको अर्थ हुन्छ उसले आफ्नो अपार हृदयबाट हर समय परमेश्वरलाई भक्ति चढाइरहन्छ, आराधना गरिरहन्छ, कहिल्यै पनि परमेश्वरबाट विमुख हुँदैन र परमेश्वरलाई कहिल्यै पनि छोड्दैन, कहिल्यै पनि परमेश्वरको कामबाट पछि हट्दैन। त्यस्तो व्यक्तिलाई भक्त भनेर भनिन्छ। अघि हामीले हेऱ्यौँ, हननिया एक प्रभुका सच्चा चेला थिए र चेला मात्र नभएर हननिया एक प्रभुका सच्चा भक्त पनि थिए। हननिया पावललाई प्रार्थना गर्न जान डराएका थिए। अब भक्तको परिभाषा म तपाईँलाई भन्न चाहन्छु। प्रेरित 9 अध्यायमा तपाईँले हेर्नुभयो भने हननियालाई परमेश्वरले जाऊ तिमी गएर साउल भन्ने व्यक्तिलाई गएर प्रार्थना गरिदेऊ भनेर चाहिँ हननियालाई भन्दा हननियाले के भनेका छन् तपाईँलाई थाहा छ? हननियाले के भनेका छन्? 13 देखि 14 पदमा हेर्नुभयो भने, तर हननियाले भने, प्रभु यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीबाट तिनले पाएका छन् भनेर उनले उत्तर पठाए। हननियाले के भने? हननियालाई परमेश्वरले भन्दै हुनुहुन्छ, जाऊ तिमी त्यो साउल भन्ने त्यो खतरनाक जस्तो देखिने व्यक्तिलाई के गर? प्रार्थना गर। अब हननियाले के भन्छन्? ए प्रभु, यहाँनिर हननिया डराएको देखिएको छ, त्यो व्यक्ति खतरनाक छ, त्यो व्यक्तिले त मान्छेलाई बाँकी राख्दैन, त्यो मान्छेले त विश्वासीलाई पक्ड्न पाऊँ भनेर पुर्जी शुद्ध लिएको छ, त्यो त स्तिफनसको मृत्युमा पनि सहभागी मान्छे भएको, त्यसको नजिकमा जान त एकदमै डरलाग्दो छ प्रभु, त्यस्तो व्यक्ति त खतरनाक छ भनेर हननियाले परमेश्वरलाई बिन्ती चढाउँछ। तर उनी सच्चा प्रभुका जन भएको कारणले गर्दा मात्रै उनी पावललाई प्रार्थना गर्न जान निर्णय गर्छन्। यहाँनिर उनले भनेका छन्, उनलाई लागेको छ, उनलाई साउलमा जानको लागि, उनलाई प्रार्थना गर्न जानको लागि परमेश्वरले आह्वान गर्नुभए तापनि उनको हृदयले के भनेको छ भने, उनको मनले त्यहाँनिर जान उनी डराइरहेका छन्। त्यो डरलाग्दो मान्छे हो प्रभु, त्यसले त सबै मान्छेलाई पक्रिरहेको छ, खराबी गरिरहेको छ, त्यसले त अरूलाई बाँध्ने पक्ड्ने पनि त्यसले अधिकार पाएको छ प्रभु, त्यो मान्छे बडो डरलाग्दो छ भनेर हननियाले प्रभुलाई भन्नुहुन्छ। अब तपाईँले यहाँनिर सकारात्मक विचार तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तर प्रभुले भन्नुभयो, 15 पदमा प्रभुले भन्नुहुन्छ, तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ अन्य जाति राजा इजरायलमा सामुन्ने सबै व्यक्तिलाई प्रचार गर्न छानिएका एकमात्र व्यक्ति हुन् भनेर प्रभुले हननियालाई जा भन्नुहुन्छ। अब हननिया सच्चा प्रभुका भक्त नभइदिएको भए यहाँनिर उनी हननियालाई प्रार्थना गर्न जान्न मान्ने थिएनन्। तपाईँले हेर्नुहुन्छ पुरानो करारमा योना भन्ने अगमवक्ता तपाईँले देख्नुहुन्छ, जा निनवे भन्ने देशमा गएर तैँले प्रचार गर भनेर भन्दाखेरि उनी तर्सिसतिर भागेर समुद्रको बाटोबाट उनी भागेको कुरा हामी पाउँछौँ। तर हननियाको हृदयले के भनेको छ? म त्यो साउल भन्ने व्यक्तिलाई प्रार्थना गर्न म जान पर्यो भने त्यसले मलाई पनि बाँकी छोड्ने छैन, किनकि त्यसले सबैलाई खराबी गरेको छ, त्यसले मलाई मार्न सक्छ, मलाई पिट्न सक्छ, मलाई पक्रिन सक्छ भन्ने उनको हृदयमा त्यो छ। तर उनी सच्चा परमेश्वरका भक्त भएको कारणले गर्दा त्यो सबै कुरा चुनौतीलाई पनि उनले सामना गरेर उनलाई प्रार्थना गर्न जान उनी तयारी हुन्छन्। उनको भित्र हृदयमा डर छ, पावल भन्ने व्यक्तिले मलाई बाँकी छोड्दैन भन्ने ऊभित्र डर छ। तर डरका बावजुद पनि यो हननिया भन्ने व्यक्ति परमेश्वरको आज्ञालाई मानेर साउललाई प्रार्थना गर्न जान्छ। कतिपटक हामी भक्ति हुँदाहुँदै, हामी भक्त हुँदाहुँदै पनि हामीलाई हाम्रो जीवनमा डरले राज्य गरिरहेको हुन्छ। तर हामी सच्चा प्रभुका भक्त हौँ भने चाहिँ हामीले डरको बावजुद पनि परमेश्वरले दिएको आज्ञालाई हामी पछ्याएर अगाडि बढ्छौँ। आमेन। यहाँनिर हननियाले को हृदयले जाने इच्छा छैन, तर परमेश्वरले दिएको आज्ञालाई उनले के गरेका छन्? पालन गरेर उनी अगाडि बढेका छन्। हननियाले खुलेर आफ्नो कुरा प्रभुको अगाडि राख्छन्, प्रभु यस्तो व्यक्तिका म जाने? र प्रभुले भन्नुहुन्छ जाऊ। तर उनी साउल खतरनाक व्यक्ति भए तापनि उनी योना जस्तो अनाज्ञाकारी नभएर उनी सच्चा भक्ति भएको कारणले गर्दा उनले साउललाई प्रार्थना गर्नको लागि जान निर्णय गर्छन्। हामीले यो कुरा हेर्छौँ कि हननिया एक सच्चा प्रभुका चेला थिए, हननिया एक सच्चा प्रभुका भक्त थिए। तेस्रो बुँदा हामी देख्छौँ, तेस्रो बुँदामा हामी हेर्छौँ 22 अध्यायमा हामीले तेस्रो बुँदा हामी देख्छौँ हननिया को थिए भन्दा हामीले 22 पदमा गएर हेर्ने हो भने 12 पदमा तपाईँले यहाँनिर पाउनुहुन्छ, यसरी लेखिएको छ, हननिया भन्ने एकजना व्यवस्था अनुसार अथवा वचन अनुसार चल्ने भक्त मानिस जसले त्यहाँ बस्ने सबै यहुदीहरूबाट आदर पाएका थिए। आमेन। आदर पाएका थिए, सम्मानित थिए। तेस्रो बुँदा हननिया एक सम्मान पाएका व्यक्ति थिए। उनी एक चेला मात्रै थिएनन्, उनी एउटा भक्ति मात्रै थिएनन्, उनी एक सम्मान पाएका व्यक्ति पनि थिए। हननिया को थिए भन्ने सवालमा मैले आज तपाईँलाई बताउँदैछु। जब यी सबै कुरा जानेर पनि हननिया प्रार्थना गर्नको लागि आज्ञाकारी भएको हामी देख्छौँ। अनि अर्को कुरा तपाईँले के देख्नुहुन्छ भने जब साउल भएको ठाउँ पुग्छन् हननिया, भित्रपट्टि डरले राज्य गरेको भए तापनि उनले परमेश्वरको आज्ञालाई मानेर डरलाई जितेर उनी साउल भएको ठाउँमा जान्छन्। यहुदाको घरानामा उनी बसेका थिए। त्यहाँनिर पुगेपछि उनले नजिकै जान डराउने व्यक्ति हननियाले के गरेका छन् तपाईँलाई थाहा छ? 9 अध्यायमा तपाईँले पढ्नुहुन्छ भने तपाईँले यहाँनिर यो कुरा पाउनुहुन्छ कि उनी गएपछि के गर्छन्। अब हेर्नुहोस् त, 9मा 17 लेखिएको छ, तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। अब अघिसम्म त्यो मान्छे खराब छ, त्यो मान्छे कहाँ जान खतरापूर्ण छ प्रभु भनेर भन्ने व्यक्ति परमेश्वरले जाऊ भनेपछि उनी आज्ञा पालन गरेर साउलको घरमा पुगेर ढोकामा उभिएर टाढै बसेर उनले कुरा गरेनन्। यहाँनिर उनले सम्बोधन गरेर भन्छन्, भाइ साउल भनेर, मलाई प्रार्थना गर्न परमेश्वरले पठाउनु भएको छ भनेर टाढै उभिएर मलाई यसले पिट्छ कि हान्छ कि मार्छ कि पक्रिन्छ कि भनेर टाढा बसेर उनले प्रार्थना गरेर फर्केनन्। तर हननिया एउटा सम्मान पाएका व्यक्ति थिए, हननिया एउटा प्रभुका सच्चा भक्त थिए, हननिया एक सच्चा प्रभुका चेला थिए। यसकारण उनले टाढै बसबाट कुरा गरेनन्, तर नजिकै गएर उनको टाउकोमा हात राखेर उनले प्रेमको चिन्ह पनि प्रस्तुत गर्छन्। अघिसम्म टाढा साउल कहाँ जान अन्कन गरेको जस्तो देखिएको हननिया अब नजिकै गएर टाउकोमा हात राखेर आफ्नो भाइचारा, आफ्नो प्रेमको जनाउ पनि दिन्छ। टाउकोमा हात राखेर प्रार्थना गरिदिन्छ। हेर्नुहोस् त, यदि उनी सच्चा भक्त, सच्चा प्रभुका चेला, एउटा सच्चा सबैबाट सम्मान नपाएको पाएको व्यक्ति हुनुभएको कारणले गर्दा उहाँले टाढै बसेर प्रार्थना गरेर आफ्नो झारा टारेर जाने काम गर्नु भएन। तर उहाँले नजिकै गएर टाउकोमा हात राखेर भाइ साउल भनेर प्रेमपूर्वक उनले प्रार्थना गरिदिएको हामी पाउँदछौँ। उनले भन्छन्, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ भनेर मलाई पठाउनु भएको छ। अनि उनले आफ्नो प्रेम जताउँदछन् अथवा उनले डरलाग्दो मानिसलाई पनि स्वीकार गर्दछन्। तपाईँलाई थाहा छ, सच्चा प्रभुका चेलाहरू, सच्चा प्रभुका भक्तहरू, सच्चा प्रभुबाट सम्मान पाएका व्यक्तिहरूले पनि शत्रुलाई पनि भाइ भन्न लजाउँदैन। हालेलुया। शत्रुलाई पनि माया गर्न पछि पर्दैनन्, शत्रुलाई पनि हात राखेर भाइ भनेर भन्न लजाउँदैनन्। यहाँ हेर्नुहोस्, अघिसम्म प्रार्थना गर्न जान पनि खतरा छ प्रभु भन्ने व्यक्ति प्रभुको आज्ञा पाएर गएर भाइ साउल भनेर त्यस्तो डरलाग्दो मान्छेलाई नजिकै गएर भाइ भनेर हात राखेर उनले स्वीकार गर्छ। यो सच्चा सम्मानित व्यक्तिले मात्रै गर्न सक्छ, सच्चा प्रभुका भक्तले पनि मात्रै गर्न सक्छ, सच्चा प्रभुका जनले मात्रै गर्न सक्छ। अहिले एउटा व्यक्तिलाई तिमीले तिम्रो शत्रुलाई गएर भाइ भन, दिदी भन, दाजु भन, गएर हात मिलाएर आऊ भन्यो भने अहिले हामी ठस ठस कन्न सुरु गर्छौँ। हामी त्यसका नजिक जान त के, त्योसँग बोल्न त के, त्यसलाई हेर्न पनि हामी रुचाउँदैनौँ। तर हननियाले परमेश्वरबाट आएको आदेशलाई पालना गर्दै त्यो डरलाग्दो मान्छे कहाँ गएर टाढै नउभिकन नजिकै गएर हात राखेर प्रार्थना गर्न उनी हिचकिचाउँदैन। उनले आफ्नो प्रेम जताइरहेका छन्, भाइ भनेर सम्बोधन गरेका छन्। उनी आफै विनम्रताको घोषणा गरेका छन्, पहिला आफै बोलेका छन्। तपाईँलाई थाहा छ मण्डलीमा कस्तो हुन्छ भने, म ठुलो हो, उसले मलाई पहिला जयमसी गर्नुपर्छ, उसले गरेपछि मात्रै मैले जयमसी फर्काउनुपर्छ भन्ने धेरै भाव बोकेको मानिसहरू पनि मैले देखेको छु। तर फलेको हाँगो झुक्छ भनेर नेपाली उखानमा भए जस्तै यहाँ साउल यति धेरै परिचित मान्छे हो, यति धेरै ज्ञानी मान्छे हो, यति धेरै शास्त्रमा घमण्ड गर्ने मान्छे हो, पुर्जी निकाल्ने मान्छे हो, पक्रिने मान्छे हो, स्तिफनसको मृत्युमा सहभागी हुने मान्छे हो, डरलाग्दो र खतरनाक मान्छे हो, हननिया भन्दा धेरै पढे लेखेको मान्छे हो, व्यवस्थाको पण्डित जस्तो मान्छे हो। त्यस्तो व्यक्तिले उसले मलाई आदर गरोस् नगरोस् भनेर उसले भनेका छैनन्। पहिल्यै उनले गएर भाइ साउल म तिमीलाई प्रार्थना गर्न आएको हो भनेर भन्छन्। हालेलुया। त्यसकारण जो व्यक्ति सच्चा प्रभुको भक्तजन हो, जो सच्चा प्रभुका चेला हो, जो सच्चा परमेश्वरबाट सम्मानित पाएको व्यक्ति छ भने पहिला त्यही व्यक्ति नै झुक्दछ, पहिला त्यही व्यक्तिले पनि अरूलाई भाइ भनेर बोलाउँछ, बहिनी भनेर बोलाउँछ, दाजु भनेर बोलाउँछ, बुवा भनेर बोलाउँछ। त्यही व्यक्तिले शत्रुलाई पनि प्रेम गर्न सक्छ। आमेन। सच्चा प्रभुका चेला नभइकन, सच्चा प्रभुका भक्त नभइकन, सच्चा अरूबाट सम्मान पाएको व्यक्ति नभइकन अरूलाई प्रेम जताउन सकिँदैन। प्रिय, अघि नैसम्म के भन्दै थिए? त्यहाँ जान खतरनाक छ प्रभु, उनले धेरैको खराबी गरेका छन्, त्यहाँ जानु मुनासिब छैन जस्तो लाग्छ मलाई भनेका थिए। तर प्रभुको आदेश पाएर हृदयमा डरलाई पनि जितेर प्रभुको आज्ञालाई लिएर अगाडि बढेको हामी देख्दछौँ। त्यसले गर्दा हननिया प्रेमपूर्वक साउललाई प्रार्थना गर्छन् र उनले शत्रुपट्टिको प्रेम पनि देखाउँछन्। मत्ती 5 अध्यायको 39 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ, पढिदिनुहोस् त एकजनाले। मत्ती 5:39 पदमा आफ्नो शत्रुलाई पनि प्रेम गर्नुपर्छ भनेर लेखिएको हुनुपर्छ, पढिदिनुहोस् त। मत्ती 5:39।
तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला त्यसलाई अर्को गाला पनि थापिदेऊ।
हजुर, नगर, चड्काउला, थापिदेऊ। 44 पनि पढौँ त, 44 पनि।
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर।
यस, तिमीलाई सताउनेहरूको लागि प्रार्थना गर। अब सताउनेहरूको लागि प्रार्थना गर्न को गएको छ? हननिया गएको छ। कसले पठाएर? प्रभुले पठाएर। यदि सच्चा चेला नभइदिएको भए, सच्चा प्रभुका भक्तजन नभइदिएको भए उनी सताउनेहरूको लागि प्रार्थना गर्न जाने थिएन। साउलले यहुदीहरूलाई साह्रै सताएका थिए, विश्वासीहरूलाई। त्यस्तो सताउनेहरूको निम्ति पनि उनले प्रार्थना गर्न गएका छन् हननिया। हननियाको विशेषता यो हो प्रिय। अनि अर्को कुरा, हननियाको विषयमा प्रेरितको 9 अध्याय र 22 अध्यायमा बाहेक बाइबलको कुनै पनि ठाउँमा हननियाको विषयमा चर्चा गरेको छैन। तर एउटा सामान्य हननिया, एउटा उनको ब्याकग्राउन्ड के थियो भन्ने जानकारी नभएको एउटा सामान्य हननियाले यति ठुलो रोल खेलेका छन् कि हननियाद्वारा साउलमा चमत्कार गर्नुभएको छ। पवित्र आत्मा पावलले कोबाट पाए? हननियाबाट पाए। बप्तिस्मा कोबाट पाए? हननियाबाट पाए। त्यति ठुलो पावलको जन्म कसरी भयो? त्यसमा हननियाको पनि रोल छ। कहिले कहिले नि सामान्य देखिने व्यक्तिको जीवनबाट परमेश्वरले ठुलो ठुलो काम गर्नुहुन्छ। आमेन। तपाईँले आफूलाई सामान्य नसम्झनुहोस्। हननियाको चर्चा धेरै नभए तापनि नयाँ करारको महापुरुष, नयाँ करारमा उल्लेखनीय भूमिका खेल्ने, प्रेरितहरूको बीचमा ठुलो काम गर्ने एउटा ठुलो योद्धालाई उनको जीवन परिवर्तनमा भूमिका खेल्ने एउटा सामान्य हननियाद्वारा परमेश्वरले काम गरेका हामी पाउँछौँ। कहिलेकाहीँ परमेश्वरले ठुलै मान्छेबाट मात्रै काम गर्नुहुन्छ भन्ने होइन। विश्वासमा भक्ति भएको, चेला भएको व्यक्ति, एउटा सामान्य जो हातमा नगन्य भएको व्यक्तिबाट पनि प्रभुले ठुला ठुला घरानाको घरमा प्रभुले काम गर्नुहुन्छ। तपाईँले मैले देख्छौँ राजाहरूको घरमा, ठुला ठुला मन्त्रीहरूको घरमा, ठुला ठुला उच्च सम्मान पाएका मानिसहरूको घरमा सामान्य दर्जाको एउटा विश्वासीले गएर प्रार्थना गरिदिन्छ र त्यहाँ निको हुन्छ। परमेश्वरले हरेक सानोलाई पनि काममा ल्याउन सक्नुहुन्छ भन्ने ज्वलन्त उदाहरण हामीले हननियाबाट पाउँछौँ प्रिय। बस हामी उहाँको चेला हुनुपर्छ, हामी उहाँको भक्तिमा लागिरहनुपर्छ, अनि मात्रै यो सम्भव छ। त्यसकारण चेला, भक्त, आज्ञाकारी, शत्रुप्रतिको प्रेमद्वारा परमेश्वरले हनन्याद्वारा साउलमा ठुलो चमत्कारको काम गरेको हामी देख्दछौँ र साउल अब पावलमा परिवर्तित भएको छ, पवित्र आत्माले भरिएको छ, त्यसै गरेर बप्तिस्मा लिएको छ र ऊ नयाँ जीवनमा प्रवेश गरेको छ। हेर्नुहोस् त, पावलले आफ्नो गवाही दिँदाखेरि उसले हननियालाई जोड्ने गर्छ, एउटा सामान्य व्यक्ति। कहिले कहिले परमेश्वरले मण्डलीबाट तपाईँ र म सामान्य गनिने दिदीबहिनी, सामान्य गनिने दाजुभाइ, सामान्य गनिने व्यक्तिहरूबाट पनि ठुला ठुला उहाँले काम गर्नुहुन्छ भन्ने कुरा हामीले हननियाको जीवनबाट देख्छौँ। जम्का भेट येशूसँग भयो, बप्तिस्मा दिने काम, चङ्गाई गर्ने काम, पवित्र आत्माले भरिएको तिनवटा काम हननियाबाट भएको छ। एउटा, उनको आँखाबाट उनले दृष्टि पाएका छन्। दोस्रो, उनले पवित्र आत्माको भरपुरी पाएका छन्। तेस्रो, उनले हननियाबाट बप्तिस्मा पाएका छन्। यी तीनवटा विशेषता, हननिया एक प्रभुका चेला थिए, हननिया एक सच्चा भक्त थिए, हननिया एक सम्मान पाएका व्यक्ति थिए। यी तीनटा विशेषता हामीले हननियाको जीवनमा पाउँछौँ भने उनको तीनटा विशेषताबाट पावलमा तीनटा विशेषता आएको छ, अथवा सरेको भन्न खोजेको होइन मैले। उनले चङ्गाई पाएका छन् एक, दुई पवित्र आत्माको भरपुरी पाएका छन्, तीन उनले तिनीबाट बप्तिस्मा पाएका छन्। याद गर्नुहोस्, हननियाको विषयमा धेरै चर्चा नभए तापनि हननियाको विषयमा धेरै ठुलो काम हामीले बाइबलमा पाउन सक्छौँ। त्यस कारणले गर्दा आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आफैले आफूलाई कमजोरी बनाएर नराख्नुहोस्, आफैले आफूलाई विनम्र बनाउनु राम्रो कुरा हो, तर आफूलाई कमजोर बनाउनु राम्रो कुरा होइन। अनि आजको वचनबाट म सार संक्षेपमा भन्न चाहन्छु, हननिया एक प्रभुका सच्चा चेला थिए। हामी पनि आफ्नो ठाउँमा एक सच्चा चेला हुनुपर्छ। दोस्रो नम्बरमा हननिया एउटा सच्चा प्रभुका भक्त थिए। हामी पनि सामान्य हौला, तर हामी एउटा सच्चा भक्ति हामीमा हुनुपर्छ। र हननिया एक उच्च सम्मान र आदरका पाएका व्यक्ति थिए, चर्चा पाएका व्यक्ति थिए। हामी पनि हाम्रो समाजमा, हाम्रो घरमा, हाम्रो छिमेकमा, हाम्रो चर्चमा हाम्रो सम्मान बढेको होस् भनेर पनि म भन्न चाहन्छु। तपाईँ गरिब हुनुहुन्छ, म गरिब छु, म सामान्य छु, त्यो बेग्लै कुरा हो, तर तपाईँलाई सम्मान गर्ने अर्को कुरा हो। हितोपदेशको पुस्तकमा यसरी लेखिएको छ, गरिब भएर हिँड्नु ठुलो कुरो होइन, तर कुटिल मती भएको भन्दा गरिब भएर हिँडेको राम्रो भनेर बाइबलले बताउँछ। त्यसले गर्दा हामी गरिब हुनुमा नराम्रो खराबी केही पनि छैन, तर हामी कुटिल मती हुनुको चाहिँ त्यो चाहिँ खराबी कुरा हो। तर हामी गरिब भए तापनि हामीलाई हाम्रो समाजले, हाम्रो छिमेकले, हाम्रो मण्डलीले त्यो व्यक्तिलाई आदर गरेको होस्, हाम्रो मुखमा झुन्डिएको होस् कि फलाना व्यक्ति शरीरमा दुब्लो भए तापनि, फलाना व्यक्ति घरमा जग्गा जमिन र नभए तापनि, फलाना व्यक्तिको नाम गाउँमा ठुलो प्रचार नभए तापनि फलाना व्यक्ति चाहिँ विश्वासको चाहिँ काबिल छ है, फलाना व्यक्ति विश्वासमा भक्तिमा चाहिँ चेलामा चाहिँ समर्पण छ है, फलाना व्यक्ति अनि सच्चा एउटा इज्जत पाएको व्यक्ति छ, प्रभुमा चाहिँ त्यो व्यक्ति ठिक छ है भनेर हामीले त्यो व्यक्तिलाई सम्मान गर्न हामी पाऊँ। त्यसले गर्दा हामी हननियाको जीवनबाट हामी यो तीनवटा कुरा सिक्न सक्छौँ प्रिय। त्यसकारण तपाईँ जुन अवस्थामा हुनुहुन्छ, म जुन अवस्थामा छु, हामी जस्तो अवस्थामा छौँ, हामी सच्चा प्रभुका चेला हुनुपर्छ। हामी जस्तो अवस्थामा छौँ, हामी सच्चा प्रभुका भक्त हुनुपर्छ। हामी अरूबाट सम्मान पाएको पनि हुनुपर्छ। प्रभु यीशुले जब लुका 2:52 पदमा हामी पढ्छौँ भने प्रभु यीशुले पनि यसै गरी योभन्दा अझै ठुलो नमुना हामी येशूलाई हेर्न सक्छौँ। एकजनाले पढिदिनुहोस् त, म अन्ततिर गएको छु। लुका 2:52 तपाईँ पढिदिनुहोस् त। लुका 2:52, त्यहाँ चारवटा कुरा छ।
अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो।
मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। परमेश्वर र मानिसको अनुग्रह अथवा मानिसहरूबाट पनि सम्मान पाउनुभयो प्रभुले। मैले त्यो तपाईँलाई बताउन खोजेको। अनि हननिया पनि त्यो समाजमा, यहुदी समाजमा हननियाको अरू ठुलो कुरा नभए तापनि हननियाले आदर पाएका थिए, सम्मान पाएका थिए। आज हननियाबाट हामीले यो तीनटा कुरा सिक्नु पर्छ, जान्नुपर्छ। म तपाईँलाई आज यही नै आदर, यही नै ऊर्जा तपाईँलाई म दिन चाहन्छु। म प्रेरितको 22 अध्यायको 12 पदलाई पढेर म अन्त गर्न चाहन्छु र यस क्यामेरालाई पनि तपाईँले त्यो समयमा रोकिदिनुहोस्। यहाँनिर म पढिदिन्छु। 22:12 हननिया भन्ने एकजना वचन अनुसार चल्ने भक्त मानिस, जसले त्यहाँ बस्ने सबै यहुदीहरूबाट आदर पाएका थिए। आमेन। आज हामीले वचनबाट यही नै आशा उत्साह मिलोस् भन्दै युट्युबमा प्रत्यक्ष रूपमा सबैजनाले वचन सुन्नेले आशिष पाउनुहोस् भन्दै यो वचनबाट विश्राम लिन चाहन्छु। जय मसीह, सालोम।